हामी चाहिँ यता आइपुग्यौँ फेरि। अहिले कति दिउँसोको 1:32 भयो। आज पनि गाडी सुनसान, के भन्छ पब्लिक भेहिकल्सहरू छैन। यो पठाउहरूलाई चाहिँ आज मोज छ। अनि त्यसपछि प्राइभेट गाडीहरू बाइकहरू चलिरहेको छ। यो के भन्छ उनीहरू त चलेको छैनन्। पब्लिक गाडीहरू चल्थ्यो। हिजो चन्द्रगिरी जाने भनेको हिजो पनि बाटोबाट फर्कियो। आज यो भिडियो बनाउनु पाइएको छ हिजो भएर चन्द्रगिरी जानु नपाएर होइन। अहिले एकछिन चाहिँ अब इसिम बनाउनलाई चाहिँ इसिम बनाउनु प्रक्रिया के गर्नु पर्छ, अनलाइन पनि हुन्छ भन्थ्यो, तर त्यो उसमा डाउनलोड भइरहेको छैन कि खै किन हो त्यो एप्स यार। त्यो नेपाल टेलिकमको एप्स डाउनलोड गरेर त्यसमा हुन्छ अप्सन त इसिम भन्ने, तर त्यो ऊ भइरहेको छैन, के भन्छ एप्स डाउनलोड भइरहेको छैन। त्यो यहाँनिर नेपाल टेलिकमको बिल्डिङ छ, त्यो गएर चाहिँ हामी इसिम कसरी बनाउने, इसिम के के हुन्छ भनेर सोध्छौँ। त्यसपछि चाहिँ हामी त्यहाँबाट निस्कन्छौँ। त्यसमा अस्तिसम्म त कति 10वटा काउन्टरबाट गर्थ्यो नेपाल टेलिकमको, त्यसमा एउटा छ कि छैन त्यो पनि बुझ्नुपर्ने छ अहिले सोधेर के छ कस्तो छ। यो प्राइभेट गाडीहरू चाहिँ चलिरहेको अवस्था हो। पब्लिक भेहिकल्सहरू एउटा यही हो चल्ने भने यो हो र, तर थन्काएर राखेको छ, अझसम्म चलेको छैन। यहाँ गएर हामी सोध्छौँ, सोधेपछि पछि अर्को भिडियो पछि बनाउँछौँ है। इसिम हामीले चाहिँ इसिमको लागि बुझेर यहाँबाट निस्किसक्यौँ। इसिमको लागि चाहिँ कति रे 50 रुपियाँ लाग्दो रहेछ। यो माथि गएर 5 नम्बर कोठामा गएर चाहिँ किर्तिपुर शाखाको 5 नम्बर कोठामा गएर चाहिँ बुझेर आइसक्यौँ। अनि त्यो अथरियामा मैले नाम चेन्ज गरेको थिएँ, त्यो नजान्ने मान्छे रहेछ, एकजना फिमेल, स्मलमा लेखिया छ, घरि अछाम राखेको छ ठेगाना, टेम्पोररी एड्रेस बझाङ राखिदिएको छ, कहाँ के कहाँ के नाममा के भन्छ क्यापिटलमा स्मल राखिदिएको छ, दे भा वाल्ने ठाउँमा भा लेखिदिएको छ, नजान्ने मान्छे परेछ क्या। अहिले चाहिँ सबै चेन्ज गरेर नाम अल्फाबेट सबै उसमा राखेर यो नेपाल टेलिकमको किर्तिपुर शाखाबाट हामी के गर्दैछौँ, भ्लग होइन गेटबाट भर्खर निस्किँदैछौँ। यो लोकल गाडीहरू यस्तो पब्लिक भेहिकल्सहरू चाहिँ यसरी बन्द छ। लिची आँप बजारमा बिक्री भइरहेको चाहिँ छ। KTM 2 कति हो यो? 390 हो, 390 नै रहेछ। हामी पनि यसरी आएको होइन र तिमीलाई हामीले चासरी भेटेको छैन। बजारको बोट आयो हुन्काउँदै। अरू त जे पो गर्थ्यो र यिनीहरू पब्लिक भेहिकल खोल्छन् चाहिँ कहिले यार? पब्लिक भेहिकल खोलिदियो हामीलाई यताउता हिँड्नु सजिलो हुन्थ्यो। अन्त कोठाको कोठै बस्नु पठाउ इन्ट्राभलहरूमा आएको छु मैले, यस्तो महँगी हान्छ यार। पठाउमा पहिला कति 80 रुपियाँ 90 रुपियाँ लाग्ने ठाउँमा अहिले चाहिँ पठाउले कति थाहा छ 300 350 देखाउँछ। फेरि अफलाइन जानुपर्छ तिनीहरूसँग, अफलाइन फेरि तिनीहरू 400 500 भन्छन्। आमामा यस्तो लुट्नु बल्केका छन् यार अहिलेका आएका छन् पठाउवालाहरू पनि। यो माछालाई यातायात व्यवसायीहरू पनि के नाटक देखाए। कम्प्युटर आएपछि के अरे हुलाकले ऊ बन्द गरे जस्तो, अब हाम्रो के भन्छ व्यवसाय सबै चौपट भयो भनेर उनीहरूले विरोध गरे जस्तो। अनि त्यसपछि के भन्छ अर्को के पो भनिरहेको थियो कि बिहान। यो घरमा पहिला एउटा बहिनी बस्थ्यो, अहिले चाहिँ खै छ कि छैन। हामी यहाँबाट चाहिँ अब यो माथितिर लाग्छौँ, बाघ भएर भन्ने ठाउँ। यहाँबाट गएर पछि पल्लो बाटो निस्कन्छौँ हामी चाहिँ। यो बाटो चाहिँ इसिम बनाउनलाई 50 रुपियाँ, इसिमबाट फेरि त्यो इसिमलाई फेरि फिजिकल बनाउनु पऱ्यो भने अझ फेरि 50 रुपियाँ तिर्नुपर्छ अरे चार्ज चाहिँ। त्यो नेपाल टेलिकमको एपबाट पनि हुन्छ हुन त, त्यो एपबाट गर्नुलाई चाहिँ त्यो मोबाइलमा मिनिमम ब्यालेन्स 50 रुपियाँ हुनुपर्छ। चार्ज उनीहरू 50 रुपियाँ खान्छ जसरी पनि, 50 रुपियाँ चाहिँ चाहियो उनीहरूलाई अरे। यो बाटो, यो बाटो, यो बाटो, यो बाटो, यो बाटो, हामी चाहिँ यो बाटो गइरहेको। बाटो भुलेर भूकम्पले चर्काएको के हो यस्तो भएको छ, बाटो भुलेर हामी पल्लोबाट गएको त्यो होइन जस्तो लाग्यो, यताबाट निस्किनु लाग्यो। हामी चाहिँ यतापट्टिबाट जान्छौँ, यतै होला जस्तो लाग्यो, यतै हो। 4K 30 FPS हो कि या जस्तो लाग्यो, 4K 30 FPS कि 60 FPS। के हो भाइ त आकिस? यो पुरानो घरहरू, यो पनि पुरानै हो। जति माथि गयो त्यति तल भ्याली सानो सानो देखिन्छ। हामी जाँदैछौँ जाँदैछौँ, त्यति हतार गर्नु भएन। यो उतापट्टिबाट भ्याली बिस्तारै देखिँदैछ, अहिले देखिन्छ माथिबाट। त्यति हतार नगराउनु साथीहरू, बिस्तारै बिस्तारै सबै हेऱ्यो भने देखिहाल्छ नि अहिले। देखिरहेको छ यतापट्टि कलङ्की, चन्द्रगिरी देखिरहेको छ, देखिन त माथिबाट देखिन्छ अझै। अहिले भन्दा कस्तो लाग्यो ठाउँ चाहिँ? यो कुन ठाउँमा आएको हामी?
खै
कहाँ हो यो? कहाँ आएको छ त्यहाँ?
के
किन यहाँ किन आएको भने अहिले पुरा तर्साइरहेको छ यार एउटा मान्छे। हामी यहाँ पुग्नु त पुग्यौँ, तर कहाँबाट कहाँ पुग्यौँ थाहै भएन। सही ठाउँमा आएछ उता म्याम भेट्दै उता भित्र माथि झन् माथि पुगेछौँ हामी। त्यहाँबाट डाउन झन् डाउन झरेर यो के अरे बाघ भैरव मन्दिर, बाघ भैरवबाट माथि उमा महेश्वर। यो बाघ भैरवको ठ्याक्कै हामी यो बाटो निस्किनु पर्ने हो कि अलि यतापट्टि तलबाट यता मोडेर यतापट्टि आइदिए भए हामी यसमा निस्किन्थ्यौँ ठ्याक्कै। तर हामी अलिकति मिस्टेक भएर अलिक पल्लो बाटो चाहिँ गयो। यो चाहिँ के पोखरी हो थाहा भएन, पोखरी त पोखरी हो, तर के पोखरी हो त्यो चाहिँ ठ्याक्कै नाम थाहा भएन हामीलाई। बाघ भैरव डेरी, ऊ त्यो बाघ भैरव मन्दिरको ऊ यो माथि टाउको देखिरह। यो बाघ भैरवको मन्दिर चाहिँ हामी त्यहाँ इन्ट्री गर्छौँ बिस्तारै। कहाँ गोपाल दाई अरे यार, जान कसले बोलायो, जान बोलाएको मलाई भन्न गएर। के अरे कि माछा छ र यसमा? पहिला यस्तो त्यो राता माछा हुन्छ जापानमा पाउँछ नि त्यो, त्यस्तो राता, त्यो रातो अनि त्यो अर्को अर्को सेतो कलरफुल माछाहरू पाउँछ कि यो तालमा। ए ऊ त्यहाँ छ माछा देखिन्छ, त्यसमा पनि देखिन्छ होला। ऊ ओहो हो ओहो मछली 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 बल्छी ल्याएर आउनु पऱ्यो क्या यार। माछा चाहिँ देखिँदो रहेछ। यो छ भागीजनको माया। यो बन्दैछ, के यसलाई के भन्छ थाहा भएन, तर बन्दैछ। यहाँ चाहिँ मान्छेहरू बस्ने गफ गर्ने यस्तो दामी यो ऊ बनाउँछ नि, के भन्छ यो काठको बुट्टा पार्छ यसमा। सबको आफ्नै जिन्दगी छ मस्त सुत्यो। No cycling. नमस्ते बाघ भैरव पुग्यो, बाघ भैरव। ल हामी चाहिँ फाइनल्ली बाघ भैरवमा अहिले इन्ट्री गऱ्यौँ। अहिले चाहिँ कति 2 बजेर 1 मिनट भएको छ। अलि माथि गएर छ कि परबाट हामी डाउन भएर अहिले चाहिँ बाघ भैरवको यता छेउको सानो मन्दिर के अरे यो चाहिँ बाघ भैरव मेन मन्दिर यो हो। हामी एउटा चाहिँ नयाँ सुनको त्यो सुनको कलरको जस्तो ऊ लगाएछ। यो भित्र चाहिँ ऊ गर्नु मिल्दैन फोटो ऊ। हामी चाहिँ त्यहाँ भित्र हेऱ्यौँ एकचोटि, भित्र चाहिँ क्यामेरा अलाउड छैन, एकछिनपछि छिर्नु पर्ला। यो के फुल हो यार, यस्तो दामी फुलेको छ त अहिले। के हो यो, ऊ जस्तो छ त, कटहर जस्तो, तर कटहर त होइन यो, कटहर त होइन। अहिले चाहिँ मान्छे कोही छैन, साँझ साँझ आउँछन् यसो मान्छेहरू यहाँ बस्न, टाइम पास गर्न। यतापट्टि एउटा भ्याली देखिन्छ बिस्तारै उता कलङ्की एरियातिर। यो बाघ भैरव हिल्टन स्कुल। यो बाघ भैरवको उता उत्तर पूर्वी कुनाबाट देखिने दृश्य हो यो चाहिँ हिल्टन स्कुल, हिल्टन। यो त्यही कुनाबाट देखिने दृश्यको हो। यो चाहिँ कलङ्की स्वयम्भू पनि देखिन्थ्यो यताबाट, कहाँ हराएछ हौ स्वयम्भू चाहिँ? यता यो ठ्याक्कै यो रुखले छेकेछ स्वयम्भूलाई चाहिँ, अहिले माथिबाट देखिन्छ। Hilton school, Hilton.
त्यस्तो होइन नि त, माग्ने।
सर के छ, कताबाट हो सरको घर चाहिँ कता हो? ए अनि के गर्नुहुन्छ यता? हजुर? ए कति वर्ष हुनुभयो सर? 52? ए एक्लै आउनुभयो? ए कहिले जानुहुन्छ घर अब? हजुर? के छ, घर जान मन लाग्छ छैन? के छ, प्लेनमा टिकट काटिसक्नु भयो? कहिले? कहिलेको छ फ्लाइट? कति बजे? ए कति घन्टा कति लाग्छ यहाँबाट धनगढी पुग्नु चाहिँ? ओके, यो चाहिँ काठमाडौँ एरिया, उतापट्टि अहिले देखाउँछु। बाघ भैरव मन्दिर, यो तलबाट के राम्रो देखिन्छ र उस्तो त्यति राम्रो चाहिँ देखिँदैन। यो चाहिँ कलङ्की एरिया। फोटो चाहिँ बेलैमा खिच्नु पर्ने रहेछ दाजु भनेर भन्थ्यो एउटा। हिल्टन, हिल्टन भयो हो। यो साइडको धेरै बनाउनु, अब पल्लो साइडको बनाउँला अब उतापट्टि गएर।
बोल्नु नि के बोल्दैन, त्यति के खुस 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 गरेर पछि आवाज सुन्दाखेरि अलिकति चाहिएन, बोले हुनु परेन। कहाँ हो के हो
बोल्न।
के सबै लागेर त बोलिरहेको थिएँ म उकालो ओह्रालो हिँड्दै हिँड्दै। यो के बनाउँदै रहेछ अहिले चाहिँ।
उमा महेश्वर।
ओहो, नबोलेर अनि किन बनाएको त अनि? यो अब हामी यहाँ माथि पनि पुगिसक्यौँ, यो पनि हेरिसक्यौँ। यो चाहिँ के कन्स्ट्रक्सनमा छ, के पेन्टिङ के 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 हुँदै होला, यो चाहिँ निर्माण रिकन्स्ट्रक्सन हुँदैछ। अघि चाहिँ एक लट उतापट्टि गएर बनाएको हामीले। यो बिस्तारै बिस्तारै मसिनो पानी पर्ला, पानी पानी पर्ला पर्ला जस्तो भइरहेको चाहिँ छ। अब पानी पर्छ पर्दैन त्यो चाहिँ पछि थाहा होला। अहिले चाहिँ कन्स्ट्रक्सनमा छ, त्यहाँ माथि चाहिँ जान पाउँदैन। खाजा पसलहरू यतापट्टि 1x जुममा। तिमी बाहे उमा महेश्वर मन्दिर। पेन्टिङ चाहिँ हुँदो रहेछ, पेन्टिङ हो कि के हो, सरसफाइ यति लामो। उतापट्टि एउटा यो सिन देखाएन मलाई मात्र के देखाइरहेको फेरि अझ पज गरेर। भर्खर 1 मिनट 50 सेकेन्डको भएको छ। यो किन बनाएको फेरि यो सर्ट भिडियो? यो चाहिँ उमा महेश्वर मन्दिरको पश्चिमबाट उता के भन्छ किर्तिपुर, यतातिर यो चन्द्रागिरी पर्यो, चन्द्रागिरी यता यो किर्तिपुरको यता पश्चिम दक्षिण पश्चिम के भन्छ यो दक्षिण साइड उमा महेश्वर मन्दिरबाट देखिने भ्यू हो यो चाहिँ। यता यता यो घरको ठ्याक्कै यो घरको छ नि, यो घर, यो घरको उतापट्टि चाहिँ चोभार भयो, यतापट्टि उता पर देखिन्छ चोभार, तर अहिले चाहिँ देखिरहेको छैन। यो तलको यो भाग चाहिँ ललितपुरदेखि चाहिँ यहाँ ललितपुर, यो चाहिँ किर्तिपुरै हो, यो किर्तिपुरै हो, सबै यो कीर्तिपुर यतापट्टि पनि छ, तर हामी यो डाँडाबाट देखिने डाँडाको दक्षिणपट्टिको भागको चाहिँ यो हो। यो कसको घर हो यार यस्तो गोलो गोलो? यो हो कीर्तिपुर। यो चाहिँ चन्द्रगिरी एरिया हो। यहाँ हाम्रो सरजी हुनुहुन्छ। न यसलाई केही ढङ्ग छ, न क्यामेरा फोटो खिच्ने ढङ्ग छ, न भिडियो खिच्ने ढङ्ग छ। सिन निकाल भन्यो भने सुई सुई उता गरिदिन्छ यार। भिडियो खिच्यो भने पनि त्यस्तै, फोटो खिच्यो भने आधा काटेर फालिदिन्छ। घरि टाउको मात्र खिचिदिन्छ माथिबाट यस्तरी निकालेर। यस्तो रिस उठाउँछ यार, केही ढङ्गै छैन केही। यो हो चार्ज कति छ यसको यार? चार्ज 3.5 हो, 49% चार्ज छ। यो मायालाई यो चाहिँ उमा महेश्वर मन्दिरबाट यता झोलुङ्गे पुलतिर आउने बाटोकोबाट देखिने कलङ्कीको दृश्य, कलङ्की एरियाभन्दा माथितिरको दृश्य हो यो। पश्चिम दिशामा हजुर, पश्चिम दिशामा भुइँ छोडेर उड्ने हजुर, पश्चिम दिशामा भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडे। बाघ भएर के अरे उमा महेश्वर, उमा महेश्वरबाट तल झरेर हामी झोलुङ्गे पुल जाने ठ्याक्क उता गुम्बाको यतापट्टि रोडको माथि पुगिसक्यौँ। यसमा पनि एउटा मन्दिर छ सानो तल, त्यो मन्दिरसम्म पुगिसकेका छौँ। यहाँबाट ठ्याक्क त्यो गुम्बाको पल्लो साइड हुँदै, गुम्बामा त फेरि बौद्धिस्टहरूलाई मात्रै इन्ट्री हो क्या हो, लामाहरूलाई, हिन्दूहरूलाई छैन क्या। जस्तो हिन्दूहरू पशुपतिनाथमा हिन्दू मात्र जान पाउँछ नि त, अरूले जान पाउँदैन। त्यस्तो यसमा पनि, यसमा बौद्धिस्टहरूले मात्र हो कि खै। हामीलाई चाहिँ चोबारको गुम्बामा सोद्धाखेरि चाहिँ जान मिल्दैन भन्ने कुराकानी जस्तो गरिरहेको थियो एकचोटि। त्योभन्दा पछि ए ठिकै छ भन्ने भयो, जान पनि गएन। त्यस्तो कुराकानी पनि केही गरेन। यो हामी चाहिँ यो उसको किर्तिपुरको रिङ रोड पुग्नै लागिसक्यौँ। त्यो तलदेखि नै रिङ रोड हो, अब पुग्न लागिसक्यौँ माथिबाट महेश्वर मन्दिरबाट। यता कलङ्की एरिया ऊ त्यहाँ पर देखिरह, त्यो गुम्बा ऊ त्यहाँ गुम्बा यतापट्टि ऊ यहाँ देखिरहेको गुम्बा। त्यहाँ जान चाहिँ पाउँदैन रे भन्ने सुने, खै जानिदिन्छ कि दिन्न त्यो थाहा भएन। त्यहाँ नजाने हामी यो बाटो हुँदै यो बाइक गइरहेको नि हो, त्यही बाटो भएर टक्क उतापट्टिबाट झोलुङ्गे पुल हुँदै तल्लोबाट निस्केर घर जाने। हामी चाहिँ उता किर्तिपुर हस्पिटल आयो। यो गाडी त चार्ज चलिरहेको छ यार, यो गाडी कस्तो हो फेरि। हामी चाहिँ यो बाटो लाग्यौँ अब झोलुङ्गे पुल जानको लागि। यो बाटो हुँदै ठ्याक्क उतापट्टि झोलुङ्गे पुल निस्केर त्यहाँ फेरि अर्को भिडियो बनाउला है त। यहाँ धेरै यो 4K खिच्यो भने यस्तो धेरै एमबी खाइदिन्छ, एउटा भिडियो कति 7 GB 8 GB भइदिन्छ। मोबाइलको स्टोरेज पुरै कभर भएर धान्दै धान्दैन यार। त्यही भएर फेरि पज गऱ्यो, फेरि अर्को भिडियो राख्यो, अर्को राख्यो, अर्को राख्यो, पछि जोड्ने बेला भइहाल्छ फेरि। यस्तो धेरै स्पेस खाइदिन्छ नि। ल यहाँबाट हामी चाहिँ निस्किरहेको छौँ नि त। किर्तिपुर एरिया यतापट्टिबाट झोलुङ्गे पुलबाट मान्छेहरू आउँदैछन्। फाइनल्ली गाइज अब अर्को उकालो ओह्रालो आउनु लाग्यो। अब त्यहाँनिर पुग्छौँ हामी। झोलुङ्गे पुल आउनु लागिसक्यो। यो आइसक्यो बोर्ड। अब यहाँबाट डाउन जाने, त्यसपछि आउँछ पुल। एउटा बाटो यतापट्टि पनि छ, यताको बाटो नलागेर हामी यसै ओह्रालो बाटो लाग्ने यतापट्टिबाट। त्यसपछि आउँछ पुल। म त ढले ढले। यसो गीतले पनि एकचोटि त खुब बजार खाएको थियो नि ढले ढलेले। हामी ऊ पारिथी पिपलको रुखमा पनि पुग्नेछौँ। ऊ त्यहाँ कोलोनी देखियो, कोलोनी। लौ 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 हामी पुग्यौँ पुलमा। सुदूरपश्चिम प्रदेश। ल हामी चाहिँ पुलमा पुग्यौँ। यहाँ फोटो पुलमा। म त ढले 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 किर्तिपुर पुलमा पुगियो। किर्तिपुरको पुलैमा। किर्तिपुर कति हाइटमा छ भन्ने कुरा यहाँबाट देखिन्छ। यहाँबाट मोबाइल खस्यो भने फेरि कहाँ हो कहाँ हो मोबाइल। एक दिन त त्यो मोबाइल लिन जानै लाग्छ त्यहाँ। कसले हल्लाइरहेको छ पुल यार, किन हल्लाइरहेको छ? म त ढले ढले आमालाई पल्लारे साइलोले पल्लारे
गोविन्दलाई देखाएको अहिले। आज ड्राइभरलाई सोचिराख्नु अहिले।
अरे
ए नाम सोचिराख्नु पछाडि परेको नाममा झार्दै गयो अघि
मोबाइल राखेर कहाँ उठ्ने यार, कहाँको
त्यस्तो त के होइन, मदन दाइकोमा आएको थियो कि अहिले अब जाने हो। कहाँ हो?
खुस
पुल हल्लाउनलाई कारबाही हो केटा।
म त
मलाई त ठिक छ यार।
ल यस्तै समात्दै म हिँड्छु त, मोबाइल खसाउँला है फेरि। यसरी समात, यसरी यसरी समात्न हो, यसरी परपट्टिबाट हो, यस्तरी राम्रोसँग समात है फेरि।
तेरो आमा बाबालाई पठाइदिन
कीर्तिपुरको झुलुङ्गे पुल। ल झुलुङ्गे पुलबाट तरिएर हामी चन्द्रगिरीमा पनि पुग्यौँ। चन्द्रगिरीबाट यता तलतिर पिपलको बोट हुँदै तल्लो बाटो हामी अब घर जाने। त्यसको पनि चार्ज कति पर्सेन्ट भइसक्यो यार, 33%मा झरिसक्यो यो पनि। नयाँ पर पर मान्छेहरू क्यामेरा देखे जस्तो मुखबाङ गरेर बसिरहेको हुन्छन्। भोक लाग्यो यार। पिपलको माथिबाट देखिएको अघि देखिया पिपलको बोट पनि आयो। ऊ त्यहीँनिर अघिदेखि त्यहीँ गफ गरेर खाने यार यिनीहरू, दैलेखी भाइ यिनीहरू के भन्ने जिन्दगी। यो कोलोनी यता पिपलको बोटबाट, पिपलको बोट। ओके, हामी चाहिँ अब त्यहाँबाट पिपलको बोटबाट पनि निस्कियौँ। पिपलको बोटबाट निस्केर अब झोलुङ्गे पुलको मुनि जाने, त्यहाँबाट एकछिन मुनिको दृश्य लगेर अब निस्कनु पर्यो। कति 4 पनि बजिसक्यो होला, 4 बजेर कति मिनट भयो अरे, 4:16 भयो। हे रिस गर्नेले रिस गरून्। झोलुङ्गे फुलको मुनिबाट निस्किँदैछौँ हामीहरू चाहिँ, हामीहरू। यस्तो गाँजा यस्तो मस्त बास्ना आयो, त्यो गाँजा बास्ना आयो आम्मा, गाँजा बास्ना मासु नि अलि यस्तो मस्त, मोस्ट कम्फ्याटेबल। तल पनि गइरहेन मान्छे, यहाँ के गर्नु गइरहन्छ नि। यो चाहिँ पुलको तलको दृश्य, हामी पुलको तल्लो भागमा आएका छौँ। पुलबाट देख्ने पुलभन्दा तलको दृश्य। यो चाहिँ पुल माथि छन् भाइहरू।
यति नै हो, हामी अब चाहिँ निस्किन लागिसक्यौँ यहाँबाट। यहाँ बसेका थियौँ हामी, यहाँ चाहिँ यहाँबाट बसेर अब यहाँ भिडियो सिडियो अलिकति बनायौँ, त्यहाँबाट ब्याट्री मोबाइलको चार्ज पनि सकियो, अब घरतिर लाग्नु पर्यो। चार्ज सकियो, घरतिर लाग्नु पर्यो भन्ने कुरोकानी चाहिँ हो। अलिकति अलिकति यता पुग्यौँ हामी, अलिकति मान्छेहरू पनि अहिले त मान्छेहरू घटिसक्यो, जे होस् सब निस्किन लाग्छ। कति आउँछन् फेरि कति जान्छन्, आउँछन् जान्छन्, यस्तै भइरहेको छ। अघिको भाइ बहिनीहरू त्यो पुलमा दोलखा कि कताको भाइ थियो एउटा, सल्यान कि कताको, मस्त गफ गरिरहेको थियो तिनीहरू चाहिँ। तिनीहरू पनि निस्किएपछि त अहिले त गइसक्यो, कोही छैन त्यहाँ पनि। 80 वर्षको बल्टी भाइ रे यार, त्यो उसमा च्याप्या रहेछ क्या इट्टाले चाहिँ, अनि त्यो इट्टा खस्यो क्या। ठ्याक्कै मोबाइल भिडियो पज गरेको मैले त्यतिखेर फेरि, नत्र त अहिले को माग्नु हुन्थ्यो।
लाग्यो भए त म गएर भनिहाल्थेँ नि, लाग्नु चाहिँ लागेन।
त्यही पनि अझ सरी भाइ रे फेरि 80 वर्षको बजी दाइ भन्नु पर्थ्यो बरु। एकचोटि हामीले यहाँनिर टमाटर पाएको थियो, टमाटर पाएर टमाटर टिपेर पनि लगिरहेको थियो यहाँनिर, कहाँनिर थियो टमाटरको बोर्डै थियो। यो फोटो खिच्ने बस्ने गर्ने मान्छेहरू अझै यति छन् पुलमा। यहाँ के भन्छ रेस्टुरेन्टहरूमा के घन्क्या छ घन्क्या छ, बज्या छ बज्या छ यार। तिमी रहेछौ। अब चाहिँ हामी ओह्रालो झरेर पुल क्रस स्टेबल कतिको छ भिडियो है, पुरा यताउता सेक भइरह होला, हिँड्दैछौँ नि त। सरको खुट्टा फेरि छ्यास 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 भइरहेछ। कसले कन्डमको त्यतिकै फालिदिएछ त्यहाँनिर रबर। मोबाइलको यसको पनि 20% झऱ्यो होला पक्का, ट्याङ टुङ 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 गरेर। ऊ त्यो आकाशमा झुन्डेको वाला चाहिँ खै के हो यार, पहिलेदेखि सधैँ यस्तै अड्किरहेको हुन्छ के हो यो, खै थाहा भएन यो चाहिँ। यो चाहिँ चन्द्रागिरी, हामी चन्द्रागिरीलाई छोडेर अब किर्तिपुर नगरपालिकामा इन्ट्री गर्दैछौँ। एक महिना झन्डै मैले अस्ति यहाँबाट फालिदिएको तल। हामीले ऐँसेलु खाएको ठाउँ कहाँ हो थाहा छ? आज ऐँसेलु छ कि छैन यार, आज पनि भएपछि त आज पनि खानुपर्छ। तिमी रहेछौ साह्रै चञ्चले चञ्चले, मोस्ट कम्प्याटेबल। हामी यो बाटो भर्खर आयौँ यहाँबाट चन्द्रागिरी, चन्द्रागिरी परपट्टिको चाहिँ चन्द्रागिरीलाई छोडेर किर्तिपुरमा इन्ट्री गऱ्यौँ हामीले चाहिँ। अब त्यो ऐँसेलु खाएको ठाउँसम्म चाहिँ भिडियो बनाउने हो, त्यहाँभन्दा पछि चाहिँ भइहाल्यो। कति धेरै गर्नु, यति धेरै स्पेस खान्छ यार यसले, धेरै गर्नु पनि हुन्न। ऐँसेलु ऊ त्यो टर्न ठ्याक्कै इन्ट्री त्यो पोल छोडाएको ठाउँतिर त्यहाँनिर माथिनिर आउँछ ऐसेलुको चाहिँ। ऊ ऐसेलु खाएको ठाउँ चाहिँ आयो। अब ऐसेलु चाहिँ छ कि छैन भन्ने कुरा हो। मनै मनमा माया तिन पाते भइदियो। छोड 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 भएको छ, तर खाप चाहिँ यसमा देखाउनु जस्तो छैन। यहाँ ऐसेलु खाएको अस्ति ऐसेलु नै छैन यार। मनै मनमा माया तिन पाते